आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई यति बेला तपाईँहरूको बिचमा धरानका समाजसेवी नरहरि साम्पाङज्यूसँग विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुई बिचको संवादलाई सुनेर सदा चाहिँ तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भन्ने दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
धन्यवाद।
सर आराम कुशल हुनुहुन्छ?
आरामै छ द्याङ भाइ।
दिन कसरी बिताउँदै हुनुहुन्छ सर?
अब प्राय प्राय समाजसेवामै घुमफिर्छ धरानमा।
बिहानदेखि बेलुकासम्म।
हजुर, अब धरान स्वतः पनि बसी खाने सहर हो, काम गरौँ भने केही छैन, बेरोजगार, अनि डुल्यो, समाजसेवा गर्यो, बस्यो।
योभन्दा अगाडि चाहिँ हजुर पनि श्रमदानमा जानुहुन्थ्यो?
दुई तिन ठाउँ गएँ। वृक्षारोपण कार्यक्रम, मेरो चाहिँ फुल नर्सरी भएको हुनाले हाम्रो यो सुनसरी, धरान सुनसरीका नर्सरीहरूले यसो बोट बिरुवाहरू प्रदान गरेको थियो।
हजुर,
त्यही हो, फलफुलको बोट बिरुवाहरू अनि श्रमदानहरू गरेका छौँ।
मैले सरलाई किन सोधेँ भने योभन्दा अगाडि हजुर पनि श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको, तपाईँ पनि श्रमदातै हो। पछिल्लो समयमा श्रम संस्कृति पार्टी धरानका समाजसेवी तपाईँकै अनन्य मित्र निनाचन्द्र राईज्यू लगायतले छोडिराख्नु हुँदाखेरि सँगै तपाईँहरू पनि पार्टी छोडेर अभियानमै हुनुहुन्छ अहिले। त्यही भएर पनि सरलाई श्रमदानको विषयमा सोधेको।
हजुर।
यसो सम्झिनुहोस् न सर, पुरानो दिन कस्तो थियो श्रमदाता हुँदाको समय हो?
ए होइन, श्रमदाता हुँदाखेरि त एक किसिमले एउटा नयाँ जोस, नयाँ उमङ्ग, नयाँ शक्ति, अनि त्यो एउटा सबै कुरा नयाँ भएको हुनाले असाध्यै जोसिलो र फुर्तिलो भइँदो रहेछ।
अहिले चाहिँ त्यो फुर्ती कतिको छ सर?
अहिले खास मान्छेको सोचाइ हो होइन, जहिले पनि सोचाइमा कि सकारात्मक कि नकारात्मक आउँदो रहेछ। अब सकारात्मक त्यतिखेर थियो, कहीँ नभएको खुसी, अनि सकारात्मक किसिमले सोचिन्थ्यो, सकारात्मक किसिमले नै काम गरिन्थ्यो, अनि सबै असलै असल देखिन्थ्यो।
खुसी।
तर अहिले चाहिँ अलिकति नकारात्मक किसिमले सोचेको हुनाले त्यो जे पनि नकारात्मकै देखिन्छ, त्यो म मात्रै होइन जस्तो लाग्छ होइन। अब आफूलाई चाहेर इच्छा भयो भने सबै सकारात्मक नै सकारात्मक हुने भए जस्तो, आफूलाई नहुँदाखेरि चाहिँ अब त्यो अलिक नकारात्मक किसिम, आफूले नहुँदा भन्नाले आफ्नो सोचाइ जस्तो, आफूले भने जस्तो भएन भने चाहिँ अलिकति नकारात्मक सोचाइ नै जाँदो रहेछ।
म त्यतातिर आउँछु सर, यस विषयलाई अलिकति म पक्कै पनि तपाईँसँग संवाद गर्ने नै छु।
हजुर हजुर
सुन्नमा आएको तपाईँले तत्कालीन धरानका तत्कालीन मेयर हर्क साम्पाङज्यू, अहिलेका माननीय सुनसरी एकका माननीय तपाईँहरूकै सांसद हर्क साम्पाङज्यूलाई तपाईँले पढाउनु पनि भएको, तपाईँ उहाँको टिचर पनि हो, गुरु पनि हो तपाईँ।
हजुर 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 हो हो हो। अनि उहाँको बाबाले कता डिपोट कता पढ्नु भएको रहेछ, अनि उहाँ त्यतिखेर म कुडाँडा माविको प्र थिएँ खोटाङ, अनि उहाँ एडमिसन गराउनु बाबाले ल्याउनु भएको थियो, तिलविक्रम राई कि के हो उहाँको बाबाको नाम।
खोटाङ।
अनि 2 वर्ष जति होला मैले पढाएर म चाहिँ फेरि सायद 8 र 9 चाहिँ मैले पढाएँ कि बिर्सिम, धेरै वर्ष, यो 46 सालतिरको कुरा हो।
कति कक्षामा पढ्दै हुन्थ्यो त्यो बेला? उहाँको त्यो बेलाको स्वभाव चाहिँ कस्तो थियो त विद्यार्थी जीवन?
स्वभाव त हुनु त सानैदेखि नै के अरे स्वभावहरू चाहिँ चिनिँदो रहेछ। अलिक जिद्दीवाला चाहिँ थियो, जिद्दीवाला, अलिक जिद्दीवाला, अलिकति सानो हुनु नखोज्ने, जित्नै पर्ने, जे होस् अलिक कस्तो भने निम्छुरो हुनु चाहिँ नमान्ने, त्यो स्वभावको।
ए, विद्यार्थी जीवनमा। ए, मेरो गोरुको 12 टका।
त्यस्तो त होइन, तर जे होस् अलिकति आफू नै अलिकति अगाडि जे गर्दा पनि अब म भन्ने किसिमको क्या, आफै नै बढ्नुपर्छ भन्ने किसिमको स्वभावको थियो त्यो।
ए, आफू नै बढ्नुपर्छ टाइपको। अब त्यस जसरी गरेर चाहिँ तपाईँ एक गुरु, उहाँ एक विद्यार्थी, तपाईँ पनि साम्पाङ, उहाँ पनि साम्पाङ, यो के छ तपाईँहरूको बिचमा?
हजुर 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 हो, साम्पाङ
जस्तै केही चाहिँ नाता सम्बन्धका कुराहरू चाहिँ के छन् उहाँसँग?
छ। अब हामी गाउँ पनि जे होस् कसेर बोल्यो सुसुरा गऱ्यो भने होइन, आर्यन राई हर्क साम्पाङ मेरो चाहिँ सुनिन्छ एक किसिमले कसेर बोल्यो भने। अनि अब राईको तपाईँलाई पनि थाहा छ, नाता सम्बन्ध त परि नै हाल्छ, किनभने उहाँको गाउँमा मेरो बोजूहरू फुपूहरू छ, उहाँको छोरी चेलीहरू मेरो गाउँमा प्रशस्त छ।
हजुर हजुर।
अनि हाम्रो साइनो चाहिँ थुप्रोपट्टि छ, आमाबाट पनि छ, उहाँको छोरी चेलीहरू छ, उहाँको जेठी बुढी त मेरो भतिज्नी हो।
ए,
हामी पाँच छाके दाजुभाइ, आफ्नै भतिज, भतिज्नी सरी भतिज्नी भने बहिनी हो।
आफ्नै भतिज्ने। अब सर मैले तपाईँलाई किन सोधेँ भने तपाईँ बहिनी, अब तपाईँले यो मैले कुरा किन सोधेँ भने तपाईँ उहाँको गुरु पनि र दाई पनि, साइनो सम्बन्ध पनि लागेको, एउटा गुरुले विद्यार्थीलाई सँगसँगै डोर्याएर अगाडि लानुपर्ने ठाउँमा तपाईँले चाहिँ कतिपय आफ्नो सामाजिक सञ्जाल मार्फत कुनै कुनै चाहिँ पत्रकारले सोधेको प्रश्नहरू सुनिराख्दाखेरि उत्तरमा चाहिँ अलिक विद्यार्थीलाई आलोचना या विरोध अलिक दुईटा धेरै गरेको पाइन्छ। यो नैराश्यता किन आयो? उहाँलाई त्यसरी तपाईँले ठप्पै छोडेर जानुपर्ने कारण किन आयो सर यस्तो?
यस्तो हो, अब बुझ्नेले चाहिँ विरोध भन्छ होइन, तर त्यो चाहिँ मार्गदर्शन हो, किनभने हामी नाता पनि छौँ।
है, विरोध होइन, दिशानिर्देश भन्दा
त्यो मैले खास चाहिँ अब बुझ्दाखेरि दिशानिर्देशन हो, उहाँले पनि अस्ति यहाँ पनि बोल्नुभयो। तर कहिलेकाहीँ के भन्छ भने उखान पनि छ नि त, अर्थीको कुरा घरतीको पनि सुन्नु भन्ने एउटा लोकलमा छ। अर्को भनेको औषधि भनेको चाहिँ तितो हुन्छ भनेको छ नि।
तितो हुन्छ।
अब हर्क साम्पाङ त्यत्रो सङ्घर्ष गरेर यहाँसम्म आयो, तर उहाँको एउटा अहम चाहिँ मैले के चाहिँ नगर भनेको भने उहाँलाई, म आफैले यहाँसम्म सङ्घर्ष गरेर आएको, मलाई साथ दिने कोही पनि थिएन, छैन, म आफै नै हो, म कसैको निर्णय सुन्ने, कसैको सल्लाह मान्दिनँ भनेपछि चाहिँ त्यसमा चाहिँ अलिकति त्यो ठिक लागेन, चित्त दुखायो।
तपाईँको चित्त दुखाइ।
अनि यो चाहिँ सप्रिनुपर्छ, किनभने आफूभन्दा बौद्धिक मानिसहरूको होइन, अनुभवी मानिसहरूको राम्रो कुरा छ भने मान्नु पर्यो, नराम्रो कुरालाई त इग्नोर गर्नै पर्छ होइन। यतिको कुरा चाहिँ ठिक हो भन्दाखेरि त्यसलाई सल्लाह मान्दाखेरि वास्तवमा केही पनि हुँदैन नि।
उहाँले त राजनीति सल्लाह त या सल्लाहकार म राख्दिनँ पनि र मलाई कसैले पनि राजनीतिको सल्लाह चाहिँ दिनु पर्दैन, आवश्यकता छैन भनेर बोलि नै सक्नु भएको छ नि, बारम्बार बोल्नुहुन्छ। बरुभन्दा अन्य कुनै किसिमको सल्लाहहरू म लिन्छु तर राजनीतिक सल्लाह मलाई चाहिँदैन भनेर त खुलामखुला बोल्नुहुन्छ। उहाँको त्यो तपाईँले जुन अहिले भन्नुभयो त्यही कारणले गर्दाखेरि तपाईँ पार्टीदेखि ब्याक हुनुभएको?
अनि त्यो कारणले मात्रै पनि होइन, त्यो त एउटा माइनर कुरा हो। अब त्यो भन्ने त उसको खुसी, उसको आफ्नो बुद्धिले चल्ने हो। अब सल्लाहको कुरा मान्दै भन्दैमा त्यो त्यत्रो अहिलेसम्म आन्तरिक पर्दा पछाडि त थुप्रो कुरा छ क्या,
ए, भनेपछि के गुरुले भनेको पनि सल्लाह नमान्ने, दाइले भनेको पनि सल्लाह नमान्ने भनेर तपाईँलाई अलिक रिस उठ्यो?
त्यो बाटो पनि होइन,
तपाईँ गुरु त उहाँको गुरै हो नि, दाइ पनि हो।
तर त्यो कुराबाट पनि होइन, त्यो कुराबाट पनि होइन। तर चित्त त मेरो दुखेकै छैन होइन, तर सङ्घर्ष गरेर यहाँसम्म आइपुग्दाखेरि अझै राम्रो चाहिँ गरोस् भन्ने चाहिँ मेरो चाहिँ भित्री भावना चाहिँ होइन, यो तरिकाले होइन, अब यो तरिकाले चाहिँ गऱ्यो भने चाहिँ अझै राम्रो हुन्छ भन्ने एउटा आङ्कलन हो।
ए,
तर त्यो आलोचना गरेर यो मान्छे खत्तमै भइहालोस्, यसलाई चाहिँ आलोचना गरेर विरोध गरेर यसलाई चाहिँ माटैमा मिलाउँ भन्ने चाहिँ होइन।
छैन, छैन।
त्यहाँबाट चाहिँ उसले शिक्षा पाओस् होइन, त्यो कुराबाट चाहिँ अब म चाहिँ त्यस्तो मान्छे है, कसैले विरोध गर्छ भने त्यहाँबाट चाहिँ म चाहिँ शिक्षा पाउँछु। अब म चाहिँ त्यसरी नै एउटा स्कुलिङ भयो होइन। तपाईँले मलाई एक किसिमले आलोचना गर्नुहुन्छ भने त्यो आलोचना चाहिँ मैले त्यसबाट चाहिँ के सिक्नुपर्छ भने ए मेरो यहाँनिर गल्ती भएछ, यो कुरा उहाँलाई मन परेन छ होइन, यो कुरा चाहिँ गर्दाखेरि मैले गर्नु नहुने बोल्नु नहुने कुरा बोलेछु भनेपछि त्यहाँ सुध्रिने मौका अलिकति आफ्नो त्यो हुन्छ नि एउटा सुध्रिने मौका, अथवा ए यहाँनिर गल्ती अब यसरी गर्ने भन्ने एउटा आइडिया आउँछ क्या त्यहाँबाट चाहिँ। अब राम्रोमा पनि वाह वाह, नराम्रोमा पनि वाह वाह गरेर गऱ्यो भने त त्यो मान्छे त के हुन्छ भने नि, ए मैले यसो गर्दा पनि ठिकै भन्छ, त्यो त पछि त लास्ट बिग्रियो भने फेरि त्यो फर्किने चान्स हुँदैन क्या, त्यो खरानी भइहाल्छ। तर बिचबिचमा चाहिँ त्यो कुरालाई चाहिँ उसलाई सुध्रिने मौका दिँदै गयो भने अझै ऊ तिखारिँदै जान्छ। तिखारियोस् भनेर चाहिँ हो, किनभने हर्क साम्पाङ भनेको राजनीतिक स्कुलिङबाट आएको होइन, ऊ चाहिँ एउटा के भन्छ अभियन्ता, आन्दोलन, र अहिले पनि यत्रो माननीय भइसक्यो, हेरौँ त ऊ नेता जस्तो छैन, अभियन्ताकै भाषा बोलिरहेछ।
अभियन्ता।
हो, त्यस्तो चाहिँ नहोस्, ठाउँमा परिस्थिति अनुसार अभियन्ताको बेला अभियन्ता होस्, तर नेता कुर्सी सम्हाल्ने मान्छेले बोल्ने शैली, गर्ने शैली त्यो चाहिँ अलिकति राम्रो भयो भने चाहिँ हामी पनि खुसी हुन्थ्यौँ। त्यति मात्रै हो गुनासो।
अब जस्तो गरेर तपाईँले चाहिँ जुन अहिले भन्नुभयो नि, तपाईँको मनभित्र, तपाईँको दिलमा चाहिँ उहाँलाई उहाँको राजनीतिक भविष्य चाहिँ पूर्ण रूपमा बिग्रोस् भनेर चाहनुहुन्न। तर नचाहँदा नचाहँदै पनि पार्टी त छोड्नुभयो, ठिक छ, तर पार्टी मात्रै छोड्नु भएन। निना चन्द्र राईज्यू र उहाँबिचको जुन किसिमको त्यो साथीको सम्बन्ध थियो नि, धेरै गहिरो सम्बन्ध रहेछ। पछिल्लो समयमा मिडियामा जसरी निना चन्द्र राईज्यूले बोल्नुभयो, त्यो दुईजनाको सम्बन्धमा दरार आइराख्दाखेरि तपाईँहरूले कहिले पनि एक आपसलाई मिलाउने कोसिस, एक आपसलाई चाहिँ फेरि पहिले जस्तै पुनः उहाँहरूको त्यो साथीत्व, त्यो भाइचारा पुनः बढेर जाओस् भन्ने कोसिस गर्नुभयो
त्यो चाहिँ यस्तो होइन होइन होइन, त्यो चाहिँ के भयो भने एकैचोटि उहाँले फेसबुकबाट उ गरिदिनु भयो, के भन्छ त्यो घोषणा गरिदिनु भयो क्या, त्यो मतलब निना चन्द्र चाहिँ होइन ऊ नै हो भनेर।
कि छुटाउँ भनेर लाग्नुभयो? मेयर
तर त्यो अब नदोहोऱ्याउँ, सबै आइसकेको छ, कसरी के भनेर के गरेर कसो गरे भनेर।
छरप्रष्ट भइसक्यो।
त्यसो भएको हुनाले त्यो फर्केपछि होला हर्क साम्पाङले मलाई फोन गर्यो, होइन दाइ मिल्नुपर्छ, यो के गरेको हो भन्ने भयो।
ए
अनि यो के गरेको होइन हर्क, तिमीले चाहिँ के गरेको, एकताल निना चन्द्रले फोन गर्यौ कि गरेनौ भने क्या, मैले यसरी नै भने, म तपाईँकोबाट बोल्दैछु होइन, प्रायः प्रायः म तिमी नै भन्छु, अब मेरो उमेरले पनि भाइ स्टुडेन्ट पनि नाता पनि छौँ होइन, म अझै पनि त्यो उतिर पनि तपाईँ अनि माननीय पनि भन्नु मन लाग्दैन, किनभने अब एउटा आफ्नो ठाउँमा छ, अफिसमा गयो भने त अब भनौँला, तर त्यो म भन्दिनँ।
तपाईँले तिमी नै भन्नुहुन्छ उहाँलाई?
अनि किन चाहिँ फेसबुकबाट पहिला चाहिँ के भनेर लग्यौ, अनि के भनेर चाहिँ फेरि फेसबुकबाट घोषणा गरेर निना होइन भन्यौ भने। अनि दाइ मेरो उद्गम थलो के अरे श्रम संस्कृतिको श्रमदानको उद्गम थलो धरान हो, निना चन्द्रले श्रम गर्न सक्दैन, तर श्रम गर्नु बलियो चाहिँ धनबहादुर छ, अनि मैले सोचेँ धनबहादुर नै ठिक छ भनेर फोनमा है हाम्रो यसै भन्नुभयो।
धरान हो। उहाँले यसै भन्नुभयो।
त्यसो भनिसकेपछि चाहिँ मैले के भने भने होइन, निना चन्द्रले ढुङ्गा बोक्नु सक्दैन भने त 15 वर्ष अगाडिदेखि नै थाहा छ त, निना चन्द्रको खुवाइ लुवाइ कस्तो छ, उसको हिँडाइ बोलाइ कस्तो छ, उसको पर्सनल लाइफ कस्तो छ, ऊ ढुङ्गा बोक्नु सक्दैन भने त थाहा छ त, सँगसँगै खाएर बसेर हिँडेको मान्छे। अनि किन चाहिँ पहिला चाहिँ घोषणा गर्नु अनि फेरि आएर चाहिँ होइन भन्नु
पहिले
भने मैले हर्कलाई त्यस्तो जवाब दिएँ।
निना चन्द्र राईज्यूलाई मेयरको टिकट दिन्छु भनेर मौखिक रूपमा भनिराख्दाखेरि तपाईँहरू हुनुहुन्थ्यो सँगै?
हाम्रो टिमै गएको छ नि त्यहाँ त, वार्तामा गएको छ, उहाँहरूको वार्तामा बसेको छ, उहाँहरूसँगको के अरे निना चन्द्रले चाहिँ आफ्नो भिजन भन्दाखेरि धनकुमारले के भन्यो, यत्रो भिजन त हामीसँग छैन, तपाईँको एकदम राम्रो भिजन रहेछ भनेर धनकुमारले भनेको हो, धनकुमारलाई सोध्नुहोस् होइन। तर म गइनँ त्यहाँ, हाम्रो टिमले भनेको।
ए, तपाईँ चाहिँ हुनुहुन्थेन, अरू टिम चाहिँ हुनुहुन्थ्यो।
धनकुमार छक्क परेको निनाको भिजन, धरानलाई कसरी बनाउनु पर्छ भन्ने भिजन चाहिँ त्यो सबै त्यहाँ भनेको। उनीहरू को को छ, उनीहरूको टिम त्यहाँ टिम पनि छ उनीहरूको।
खैर यस विषयलाई छोडिदिउँ, यो अब अलिक धेरै पनि भयो, धेरैलाई स्पष्ट भइसकेको छ।
हजुर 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 हजुर,
अब तपाईँको जस्तै तपाईँको व्यक्तिगत विचारतिर म आएँ, व्यक्तिगत विचारले श्रम संस्कृति पार्टी छोड्नै पर्ने कारणहरू के के बनिदियो त? अघि केही त भन्नुभयो, ठोस रूपमा चाहिँ बुँदागत रूपमा भन्नु पऱ्यो भने
त्यो त एउटै मात्रै कारण हो। अब हामी ग्रुपै गएको थियौँ त्यहाँ, 50-60 जना कति गएको छौँ त्यहाँ होला, त्यो दिनको सदस्यता कार्ड पनि होला होइन।
ग्रिन टीमा।
बेलुका गएको, हामी थोरै गएको थिएनौँ, थोरै भन्दा पनि अब हाम्रो एउटा टिम थियो, त्यसो फोन गर्दा बेलुका त्यो म्यानेज पनि गरेको थिएन, फोन गरेर जतिजना हुन्छ जाँदै गर्ने पछि पस्दै गर्ने भनेर नै गएको क्या। निना चन्द्रलाई मेयर दिने भनेर नै हामी गएको।
ए,
अब निना चन्द्रलाई मेयर नदिएपछि अनि फेरि केही नभनी चुपचाप रिटर्न ब्याक भएको
एउटै कारण उहाँलाई मेयर नदिएपछि मात्र, अरू?
नदिएपछि। तर यहाँ पदको लोभी के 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 भनेको छ कि निनालाई दुनियाँ भनेको, तर त्यो होइन। किनभने निना चन्द्र भनेको एउटा बौद्धिक मान्छे, भिजन बोकेको, इमान्दार होइन, उसलाई रुपियाँ पैसा पनि उसँग नियमित आम्दानीहरू छ होइन। त्यसो भएको हुनाले ऊ चाहिँ राजनीतिक नगर्नेमै थियो, तर जबरजस्ती मेयर दिन्छु भनेर लगेपछि चाहिँ ठिकै छ नि त भनेर गएको। पहिला चाहिँ अब प्रत्यक्षमा कि समानुपातिकमा सांसद बन्नु भनेर भनेको ऊ मेरो त्यस्तो नै छैन भनेपछि होइन, त्यो भयो। अनि पछिबाट चाहिँ लु मेयर चाहिँ भन्दा ठिकै छ, स्थानीयमा अलिक धरान बिग्रेको छ बनाउन भनेर गएको हो क्या त्यसरी।
समग्रमा अरू कारण छैन, उहाँहरूले जुन किसिमको
त्यही हो, त्यही हो। त्यो जुन उसले पुरा गरेन हर्क साम्पाङले आफ्नो बोली, साह्रै चित्त दुखेर आयो नि त नि।
त्यही भएर पार्टी छोड्नुभयो।
किनभने हामीसँग एउटा पर्सनालिटी, एउटा व्यक्तित्व, एउटा भिजन भएको मान्छे, त्यसमा पनि अब सुधार नेपाल एउटा समाज चलाएर बसेको मान्छे, अब फकाएर 8-5 फेर होला फोन गरेको, हेर यहाँबाट भनिरहेको छु।
जस्तो गरेर तपाईँ चाहिँ पार्टीको आधिकारिकै जिम्मेवारी थियो त्यति बेला तपाईँलाई?
थिएन, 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 म स्वतन्त्रमै।
केही थिएन, त्यस साधारण सदस्य हुनुहुन्थ्यो पार्टीको
निना पनि छैन अहिलेसम्म, कुनै पार्टीको छैन निना पनि। अब म चाहिँ बरु कुनै पार्टीमा थिएँ होइन,
त्योभन्दा अगाडि?
तर 1 वर्ष भयो 2 वर्ष भयो छोडेको होइन, कुनै पार्टीमा नगर स्तरको म
यो श्रम संस्कृति पार्टीको पनि तपाईँ त्यति बेला साधारण सदस्य मात्रै हो पार्टी छोड्नुभन्दा अगाडि?
साधारण सदस्य केही पनि थिइनँ नि, तर पनि हेल्प चाहिँ गरेको हो।
तपाईँ पार्टीमा लाग्नु भएन र?
श्रम संस्कृतिमा लागेकै छुइनँ, तर पनि श्रम गरियो, बिरुवा दियो होइन, बिरुवा रोपन गरियो, सबै गरियो नि,
पार्टीमा चाहिँ गइसक्नु भएको थियो नि तपाईँ?
गएको थिइनँ किनभने राम्रो काम थियो नि त, राम्रो काम पनि हो होइन, श्रम भनेको राम्रै काम हो, वृक्षारोपण राम्रै काम हो। अब मेरो त नर्सरी छ होइन, फ्रुटिकल्चर एसोसिएसनको हामी जिल्ला कमिटीको मान्छेहरू हो
तर जुन तरिकाले चाहिँ निनाचन्द्र राईज्यू लगायतका टोली श्रम संस्कृति पार्टीतिर फर्किरहँदाखेरि तपाईँ पनि पार्टी छोडेर आएँ भन्नुहुँदै थियो, तपाईँ पनि पार्टीमा हुनुहुन्थ्यो कि भनेर मैले सोधेँ।
होइन, त्यो पार्टीमा थिइनँ, अर्कै पार्टीमा चाहिँ पहिला थिएँ 1 वर्ष 1.5 वर्ष अगाडि।
ए अब सर एउटा कुरा जस्तै संवादलाई अर्को विषयतिर लैजाउँ, जस्तो गरेर धरानमा अहिले चर्चा धेरैवटा मिडियाहरूमा पनि के आउँछ के देखिन्छ भने धरानको मेयर को भनेर लेख्छन्, त्यस पछाडि फोटो यसो देखिन्छ। र तपाईँहरूको पनि सामाजिक सञ्जाल हेरिराख्दाखेरि निनाचन्द्र राईज्यूलाई जसरी पनि धरानमा जिताउनुपर्छ भन्ने अभियान लिएर अगाडि हिँडिराख्नु भएको जस्तो देखिन्छ। निनाचन्द्र राईज्यूलाई मेयर जसरी उठाउनुहुन्छ तपाईँहरू?
अब उठाउनै पर्छ भन्ने चाहिँ छैन, तर धरान यस्तो एउटा बौद्धिक र शैक्षिक हब हो होइन। अनि त्यो के को देशमा के गढा देशमा के तनेरी भने जस्तो, अब यो बौद्धिक शैक्षिक एउटा हब भएको ठाउँमा होइन, अनि त्यो हात्तीले के अरे अन्धाले हात्ती छामे जस्तो छाम्ने अन्धा मान्छेले हात्ती छामेको जस्तो उम्मेदवारहरू उठ्छन् भने त्यतिखेर चाहिँ सम्भव छ निना चन्द्र, किनभने उसको भिजन पुरा छ,
तर को को उठ्छन् त सबै थाहा छ नि सरलाई।
थाहा छ, थाहा छ। निनालाई नउठाउन पनि सक्छौँ है, नउठाउन पनि सक्छौँ, तर उम्मेदवार राम्रो उठेन भने हामी उठाउँछौँ, बौद्धिक मान्छे उठेन भने।
उम्मेदवार त जस्तै नेकपादेखि आउनुभयो भने आइन्द्र विक्रम बेकाज्यू, अब श्रम संस्कृति पार्टीको त धनबहादुर राईज्यू भइहाल्नुभयो, कङ्ग्रेसदेखि कतै काहीँ सुनिन्छ जयकुमार राईज्यू पनि
होइन एमाले हो,
एमालेदेखि पूर्व सांसदै हुनुहुन्छ होइन। त्यस्तै कङ्ग्रेसदेखि चाहिँ तिलक राईज्यूको नाम पनि कहिलेकाहीँ सुनिने गरेको छ।
आउँछ, यिनीहरू नै हो।
उहाँहरूभित्रबाटै आउने हो नि।
उनीहरू त मान्छेले चाखेर खाएर अगाएर डकारेर निकालिसकेको मान्छे हो होइन। उनीहरू पुरानो पार्टीको लागि कुरै नगरे उनीहरूको त अधिकार हो होइन, तर उठ्नु पायो, जित्न पनि पायो, तर जनताले चाहिँ उनीहरूले रुचाउनु पनि त पऱ्यो नि।
उठ्न त पायो पायो।
अहिलेको देशको स्थिति हेर्दा त आमूल परिवर्तन छ राजनीतिमा होइन, आमूल परिवर्तन छ। अब त्यो पुरानोहरूले चाहिँ त्यो के काम छ र, अब भोलि न काम गर्न सक्छ, भिजन होला पुरानोमा, तर त्यो भिजन चाहिँ के मात्रै हुन्छ भने त्यो सपना एउटा त्यो कागजको खोल मात्रै हुन्छ।
तर पुरानो पनि सबै खराब त थिएनन् नि।
अब यहाँ सुन खराब त थिएन, तर के गर्ने होइन, बिरुवा त जराले थाम्ने हो नि, जरै उकिएर गइसकेपछि त्यो हाँगाहरू एक दुईवटा हाँगाहरू हरियो रहेर त त्यो काम छैन नि, त्यस्तै भइरहेछ नि। पार्टीको मेन मान्छेहरू त सबै गइसके, अब यो लोकल स्तरमा गरेर केही पनि हुँदैन। त्यो भएर स्वतन्त्र मान्छे चाहिँ चाहिएको छ, पार्टीको मान्छे होइन। ऐन्द्र विक्रम नराम्रो मान्छे होइन, एकदम राम्रो मान्छे है, हाँसिलो फुर्तिलो, उसले उसँग क्षमता पनि छ गर्ने। तर यहाँ के भइदियो भने रुख ढलिसक्यो, हाँगाहरू चाहिँ हरियो भइरहेछ क्या, जरा चाहिँ माथि आकाशतिर, तल ओझेलमा हाँगाहरू पलायो।
तिर
अब ऐन्द्र विक्रम पुगे पनि के अरे त्यो ठाउँमा पुगे पनि काम गर्नु सक्दैन, किनभने एउटा के अरे एउटा अब पार्टीले चलेको देश हो होइन, एउटा के अरे टिमले चलेको देश हो,
दलीय व्यवस्था हो।
दलीय व्यवस्था हो। दलीय व्यवस्थामा उसले जितेर के गर्नु? अहिले नै त देखिसक्यो, 70 करोड होला माइनस धरानले बजेट उ गर्दैछ, माइनस बजेट।
यो किन आइसकेको छैन, कति बजेट आउँछ नि तयार गर्दै हुनुहुन्छ होला।
होइन, त्यो आइसकेको छ। माइनस 70 करोड बजेट माइनस भनेको धरान हर्क साम्पाङले चलाउँदाखेरि बाहिरबाट झिलिमिली देखे तापनि माइनस बजेटमा चलाएको देखियो होइन।
बेरुजो देख्नुभयो र?
होइन, त्यो बेरोजु पनि हो, त्यति बजेटै आएन नि। अब बजेट पठाउँदाखेरि यहाँ कति चलाउनु नचलाउनु त उनीहरूको जिम्मा हो, तर बजेट त आउँथ्यो नि त धरानमा। अब अहिले त बजेटै आउनु छोड्यो। अब हर्क साम्पाङले माथि बजेटको बारेमा बोल्नु तपाईँहरूलाई थाहा छ, बोलेको छ?
माग गर्नु भएको चाहिँ केही विषय राखेका छन्, देखिएका छन्।
हजुर,
बजेटको विषयमा माग गर्नुभएको केही कुराहरू चाहिँ देखिएका छन्।
अब कतिको म तपाईँलाई नै सोध्छु, कतिको चाहिँ बजेट प्राप्त गर्न सक्छ होला त यो तरिकाले? किनभने त्यहाँ त एउटा मानव राजनीति मात्रै छैन नि त, मानव भाव मानव हृदय पनि छ नि त। रात दिन विरोध गरेको गरेकै, अनि म त बालेन भएको भए धरानलाई त म त जिरो बनाइदिन्थेँ बजेटमा त।
तर देशकै सरकार भएपछि त्यस्तो गर्नु मिलेन नि फेरि।
त्यो त थाहा छ नि त, तर एउटा इमोसनको कुरा नि,
नेपाल ए इमोसनमा चाहिँ
एउटा इमोसनमा त्यो भनेको, त्यो त अब त्यो देशले पाउने त बजेट त पाइहाल्छ नि, दिनु पनि पऱ्यो नि त्यो त भोलि।
दिनु पनि पर्छ, किनभने यो देश त नेपाल सरकारले चलाउने हो। नेपाल सरकारले त कुन
तर त्यस्तो भयो नि त। अब हर्क साम्पाङ कमसेकम बालेनसँग चाहिँ एउटा सँगसँगै अब विरोध गर्ने ठाउँमा पो विरोध हुने नहुने त्यो केटाकेटी जस्तो विरोध गरेर हुन्छ। अहिले हेर्नु त, फेसबुकले उठेको मान्छे फेसबुकले छिनाइसकेन हर्क साम्पाङलाई। फेसबुकमा त गइसक्यो, हर्क साम्पाङ छैन। अब त्यही जनजाति राईहरूले थामेका छन्, त्योभन्दा अरू छेत्री बाहुनले त ट्याग लगाइसकिहाल्यो जातिवादी भनेर, माफ गर्नु होला छेत्री बाहुन भने अब त्यस्तै नै छ। छेत्री राईभन्दा अरू जातले भनौँ न, गैर किराँतहरूले त अब ट्याग लगाइसकि नै हाल्यो
यो निना चन्द्रज्यूको विषय जोड्दाखेरि हामी यता आयौँ कि उहाँलाई नै तपाईँहरू स्वतन्त्र रूपमा कुनै पनि पार्टीमा घरिघरि चाहिँ काहीँ कतैतिर के पनि सुनिने गरेको छ भने कतै राजसभादेखि त निना चन्द्रज्यू उठ्ने होइन भन्ने हल्ला पनि सुनिन्छ नि
होइन। रासोपाले त बिन्ती गरिरहेछ नि,
निना चन्द्रज्यूले।
अहिले आइज भोलि आइज अस्ति नै आइज, अस्ति जेनजीकै आन्दोलनमा बोलाएर चाहिँ गरेको, हामीले पनि यहाँ निर्णय गरेर जानु थियो भनेको, तर त्यो
यी श्रम संस्कृति पार्टीदेखि उहाँ फिर्ता हुनुभए पश्चात पनि राजसभाको फोन आउँछ उहाँलाई
छ नि, अब
धरानको मेयरको लागि प्रस्ताव गर्छन्
छ नि, अझै पनि भनिरहेको छ केन्द्र स्तरको सदस्यहरूले निना चन्द्र राई
निना चन्द्रज्यूलाई। यो तपाईँले ढाँट्नु त भएन नि, झुटो खबर त होइन नि
कि अब यो तपाईँकोबाट कसरी ढाँट्नु, यो त अहिले ढाँट्यो भने त भोलि फेरि आउला नि त, रेकर्ड रहन्छ।
यो त। यो त तपाईँको रेकर्ड रहन्छ। उहाँको के छ त, उहाँको चाहिँ योजना निनाजीको चाहिँ स्वतन्त्र
पार्टी स्वतन्त्र, पार्टी जित्नुको मात्रै लागि ठुलो होइन, होइन, काम पनि गरेर देखाउनुपर्छ।
ए
स्वतन्त्रबाटै नै उठ्ने भनेर उहाँलाई नचिनेर मात्रै हो, तर उहाँसँग क्षमता चाहिँ छ है।
उठ्नुहुने। तपाईँलाई पनि चिन्नु त धेरै जनताले धेरै पछाडि मात्रै चिन्यो नि, मिडियामा त तपाईँ पनि कहाँ बोल्नुहुन्थ्यो र?
होइन, त्यो त्यति अब साह्रै बोलेर त्यो भाइरल टाइपले गर्नु चाहिँ मलाई चाहिँ मन नपर्ने, तर त्यो अहिले चाहिँ अब बोल्नै पर्ने भएको पनि थोरै बोलेँ, किनभने म चाहिँ अलिक धार्मिक लाइनको मान्छे पनि हो होइन।
फेरि धार्मिक मान्छेले समाजलाई झुटो सूचना पनि दिनु हुँदैन।
दिनु हुँदैन। अनि फेरि खास धेरै कुराहरू छ। त्यसो भएको हुनाले निना चन्द्रलाई चिन्नेहरू चाहिँ सोधौँ न, काङ्ग्रेस एमाले नै कसैको इन्टरभ्यू कस्तो लाग्छ भन्यो भने जो निना चन्द्रलाई चिन्ने एउटा तपाईँले नचिन्दा त होइन, नचिन्दा त चिन्दैन, तर तपाईँ बाटो बाटोमा निना चन्द्र राई सुधार नेपालको भन्दै हिँड्नुभयो भने अब माटोले भेट्यो भने त विरोध गरि नै हाल्छ। त्योभन्दा फाल्टो मान्छे चाहिँ काङ्ग्रेस एमाले तपाईँले बाटोमा उ पनि गर्दै जानुहोस्, निना चन्द्र चिन्नुहुन्छ होइन, निना चन्द्र कस्तो छ के छ भन्यो भने जब निना चन्द्रलाई चिन्यो ऊ त एकदमै के अरे इङ्ल्यान्डको रानीको त्यो ताजमा क्विनर भन्ने एउटा डायमन्ड छ अरे क्या, क्विनर, ए क्विनर कि के हो, कोहिनोर, त्यो संसारको सबैभन्दा महँगो, त्योभन्दा महँगो डायमन्ड अहिलेसम्म निस्केको छैन अरे होइन।
कोहिनूर। कोहिनूर।
त्यसरी बोल्छन् मान्छेहरू। तर नचिन्नेलाई त अब त्यो हिरा हो कि ढुङ्गा हो कि कोइला हो कि खरानी हो नि।
खास तपाईँलाई चाहिँ
किन भन्दाखेरि उहाँ चाहिँ एउटा अनुशासित नैतिकवान होइन, रुपियाँ पैसामा नलोभाउने मान्छे। अहिलेसम्म हामीले 3-4वटा कार्यक्रम गऱ्यौँ, एउटा कार्यक्रममा 1 लाख 1.5 लाख खर्च भइरहन्छ होइन। यो घर उहाँको घरमा यो अब हेर्नुहोस् त, भाडा लिनु पऱ्यो भने यो 10,000मा पनि पाइँदैन यो कोठा, बजारको घर यत्रो यत्रो कोठा दिइरहेछ फ्रीमा। शिविर हेर्नुहोस्, यो कार्यक्रम अझै च्यात सबै च्यातेर गएको छ, कतिवटा शिविर गऱ्यौँ होइन, 10-15 लाखको त अहिले शिविर सामाजिक काम गरिसक्यो उहाँको गोजीको पैसाले, 15-20 लाखको त अहिले 2 वर्षभित्र गरिसक्यो कार्यक्रमहरू उहाँको गोजीको पैसाले।
तपाईँलाई चाहिँ जस्तै तपाईँ र उहाँ दुईजना बिच कुनै बेला अत्यन्तै नजिकताको हिसाबले मनकै कुरा सेयर गरागर हुन्छ नि, जस्तै निना चन्द्र राईज्यूसँग, त्यो बेला चाहिँ निना चन्द्र राईज्यूको मानसिकता चाहिँ के बुझ्नुहुन्छ?
कोसँग? हजुर हजुर हजुर।
उहाँ मेयर उठ्दै हुनुहुन्छ त स्वतन्त्रदेखि कि चासो देखाउनु भएको छैन?
एक होइन, यस्तो हो, त्यो चाहिँ हाम्रो टिम छ है। हाम्रो टिमले अब नउठ्नु भन्यो भने नउठ्नु पनि सक्नुहुन्छ, यदि अरू मेयर चाहिँ राम्रो आयो भने, अरू मेयर राम्रो आयो भने नउठ्नु सक्छ।
ए आयो भने। तर अब विकल्पमा आएको श्रम संस्कृति पार्टी र राजसभा हुँदाहुँदै स्वतन्त्र चुनाव चिन्हदेखि धरानको मेयरमा उठ्दाखेरि जित्ने सम्भावना देखिन्छ र?
अब त्यो
विकल्प त पहिले त विकल्प थिएन र हर्क साम्पाङज्यूले जित्नुभयो, अब त विकल्प श्रम संस्कृति पार्टी पनि छ, राजसभा पनि छ।
धेरैले प्रश्न चाहिँ यो गर्छ, कुनै पार्टीमा जानु भनेको हुन्छ होइन, कुनै पार्टीमा जानु यो अब यो स्वतन्त्रको जमाना गयो भनेर धेरैले भन्छन्। तर हामीले भन्दैछौँ एकताल ट्राई गरौँ न त, के पो जान्छ र। राजनीति भनेको हार र जितको खेल हो, जित्नै पर्छ भने जित्यो भने गर्ने हो, भिजन अनुसार हार्यो भने जसले जित्छ उसले लान्छ देश के अरे धरान होइन।
खेल हो, गर्ने हो।
त्यसो भएको कारणले गर्दाखेरि अब स्वतन्त्र उठ्दाखेरि चाहिँ साह्रै निम्छ र क्या, त्यो भोटको चिन्ह पनि अरूको चाहिँ पहिल्यै थाहा भइहाल्छ अलरेडी छँदैछ।
पार्टीको चुनाव चिन्ह छँदैछ।
अब यता स्वतन्त्रमा त 2-3 दिन अगाडि दिन्छ अरे क्या, हप्ता दिनतिर पनि हुँदैन, 5 दिन कति हर्कलाई दिएको थियो अरे। अनि त्यो प्रचार चिन्है प्रचार गर्ने मौकै हुँदैन 20वटा वार्डमा, त्यस्तो अवस्थामा दिन्छ। त्यो सजिलो त छैन नि, पार्टीबाटै उठ्नु चाहिँ सजिलो छ।
छैन।
तर पनि यहाँ समस्या चाहिँ अब त्यो पार्टीहरू त्यो पनि गतिलो छैन त्यो। अनि त्यो एउटा सेतो सर्टमा एक थोपा मसी बस्यो भने दाग देख्छ नि। अब अहिलेको पार्टीहरू पनि त अब सबै कुरा त राम्रो छैन नि त, केही केही त कमजोरी होला, भोलि त्यही पार्टीमा गए पनि हार्न पनि त सक्ला होइन। त्यसो भएको हुनाले बरु स्वतन्त्रबाटै दिउँ, हारे पनि जिते पनि ठिकै छ। तर स्थानीय तहमा चाहिँ भिजन अनुसार चाहिँ काम आज हामीले कुरा पनि गऱ्यौँ, शैक्षिक क्षेत्रमा कसरी जाने, उहाँको सबैभन्दा ठुलो स्वास्थ्य, शिक्षा, खानेपानी, त्यसपछि व्यापार व्यवसाय।
तपाईँलाई मनमा यति चाहिँ ढुक्क छ कि निना चन्द्र राईज्यू धरानको मेयर भयो भने केही न केही परिवर्तन हुन्छ भन्नेमा ढुक्क
अरूले त गर्न सक्दैन, देखिसकेकै हो। गर्नु भिजन हुनु पऱ्यो नि गर्नुलाई।
धनबहादुर राईज्यूले जित्नुभयो भने।
धनबहादुरलाई सोध्नुहोस्, म यहीँबाट तपाईँलाई अनुरोध छ, तपाईँको शिक्षामा चाहिँ उसलाई राख्नुहोस्, निना चन्द्रलाई पनि धनबहादुरलाई पनि। शिक्षाको तपाईँको योजना के छ भन्नुहोस् होइन, अनि धनबहादुरलाई भन्नुहोस्। त्यसपछि व्यापार व्यवसायमा, उद्योग व्यवसायमा के छ भन्नु, फेरि धनबहादुरलाई पनि त्यही प्रश्न गर्नुहोस् होइन। यहाँको स्थानीय के के देख्नु भएको छ आवश्यकताको कुराहरू सुधार गर्नुपर्ने भने फेरि सोध्नु, त्यो आकाश पातालको फरक पर्छ।
अब सर संवादको अन्तिममा छु।
हजुर
जस्तो गरेर धरानको अहिले वर्तमान विकासलाई चाहिँ कसरी हेरिराख्नु भएको छ, जो नगर कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाज्यूले काम गरिराख्नु भएको छ, यसलाई कसरी हेरिराख्नु भएको छ?
हेर्नुहोस् है, धरानको विकास त हर्क साम्पाङले डुबायो, अब 5 वर्ष उठ्दैन,
हर्क साम्पाङले डुबायो कि हर्क साम्पाङले बनाइराख्नु भएको थियो?
डुबायो। ए पार्क बनायो राम्रो, बेसार फ्याक्ट्री बेपत्ता, साबुन फ्याक्ट्री बेपत्ता, कहाँ चल्छ तपाईँलाई थाहै रहेनछ।
बेसार फ्याक्ट्री त चल्दैछ।
जानुहोस् त, तालचा लगाइरहेछ, तलब बाँकी छ अरे कति महिनाको, त्यो फलो गर्नुहोस् न तपाईँहरू जस्तो मान्छेले, किन बन्द भयो, किन चाबी लाग्यो, तलब को कसको कति बाँकी छ होइन, पहिलाको हिसाब किताब कति खरिद थियो, कति बिक्री थियो होइन।
यो कोकादेखि आएको पानी धरानको लागि कसरी हेर्नुहुन्छ? जुन खाने पानी आयो नि
त्यो
धरानको त मलाई लाग्छ खोला खोल्सी खोला नाला कुनै पनि बाँकी छैन होला, सबै आएको होला होइन?
कोकाको पानी मेरो भिजन, पाखाको भित्ताको पानी मेरो भिजन, मेरो घरमा ऐन्द्र विक्रम, अहिलेको काबा, पहिलाको भूपू मन्त्री किरण राई लिएर सबै छलफल गरेर कुरा गरेको हामीले, मेरो घरमा, मेरो सिटिङ रुममा,
तपाईँको घरमा तपाईँ लगायत हर्क साम्पाङज्यू र अन्य तपाईँले त्यो भिजन दिनुभएको कोकादेखि ल्याउनुपर्छ भनेर,
अन्य अनि माथि हङकङ होटलमा, अनि चन्दाको अवधारणा पनि, श्रमदानको अवधारणा हाम्रो निनाले दिएको,
कोकाको ल्याउनुपर्छ भन्ने चाहिँ तपाईँकै मुखबाट आएको।
म मेरो मुखबाट। तर त्यो चाहिँ गलत पनि रहेछ क्या। अब टाढो त थाहा थियो, पहिला हामी पौडी खेल्न गइरहन्थ्यौँ सानोमा। अब त्यो लागत मूल्य हेर्दाखेरि यहीँ जङ्गलबाट निकाल्दाखेरि यसको डबल पानी आउँथ्यो, थोरै आयो नि त, लागत चाहिँ धेरै। तपाईँले यो सर्ट चाहिँ 500मा बेच्नुपर्ने छ, तपाईँकै दाम 1000 परिदिएपछि 500मा कसरी बेच्न सक्नुहुन्छ?
तर दुःख सुख पानी आयो।
पानी पनि आयो, वर्ल्ड बुकले सम्मान पनि गरे।
त्यो ओल्ड बुक त के र, त्यो एउटा युकेको एउटा रहेछ, त्यो ऊ होइन, साधारण नै हो, त्यो नेपालीहरूकै कमिटी रहेछ त्यहाँ एउटा मेम्बर त्यहाँबाट आयो। त्यो त नराम्रो काम चाहिँ होइन, गरेको नि त्यो एक किसिमले हेर्दाखेरि त होइन, त्यो भिरपाखा हेर्दाखेरि त त्यो एकदमै गरेको हो, तर गरेको अनुसार पानी अलिक ठुलो पाइप राख्नु पर्थ्यो क्या।
नगरेको भन्दा गरेको धेरै राम्रो भयो।
त्यो भनेको 6 इन्चे पाइप होला, 6 इन्चे पाइप होला, 12 इन्चे दुईवटा राखेको भए डङ डङ त्यो अरू केही पनि चाहिँदैन थियो। तर त्यो चाहिँ आइडिया पुगेन, किनभने पाइप किन्दाखेरि पैसा पनि धेरै लाग्ने, 12 इन्चे 6 इन्च 6 इन्च दुईवटा 12 इन्चको पानी आउँछ होला, 12 इन्चमा भनेको दिनको 6 लाख लिटर आउँछ होइन, त्यो डबल राखेको भए 12 लाख लिटर पानी आउँथ्यो।
खानेपानीको त लगभग मलाई लाग्छ वर्तमान कार्यवाहक मेयरज्यूले महिना पछि सार्वजनिक गर्नुहुन्छ होला कति पानी आयो कति के भन्ने कुरा।
त्यो नै हो।
भनेको मतलब तपाईँले त ठुलो दोष पो लाउनुभयो त तपाईँको विद्यार्थीलाई।
हो, श्रमदान पनि उसको भिजन हो। उसको हर्क साम्पाङको त अनि भोट उठ्दाखेरि भनौँ न, भोटमा उसको त कोसीको पानी थियो, अरू के थियो? पाखेभित्रको पानी थियो त। तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न त्यतिखेर?
म थिइनँ।
उसको 29वटा बुँदे हो, मसँग छ 29वटा बुँदा हो। त्यसमा मुख्य एडिबीको भ्रष्टाचार पत्ता लगाउँछु, जनतालाई देखाउँछु, कोसीको पानी लिएर खुवाउँछु, यो हो नि त मेन उसको दुईवटा। अरू त 29वटा छ होइन, थुप्रै छ।
कोसीको पानी चाहिँ मानिने भइकन उहाँले माग गर्नुभएको खाली गाग्री आन्दोलन लगायत विभिन्न किसिमका कुराहरू गरेर धरानले अब आउनेवालै भयो, त्यो चाहिँ निश्चित भयो।
कुन खाने पानी
कोसीको जुन अहिले रकम पनि छुट्याइसकेका छन्।
त्यो भन्दाखेरि चाहिँ धेरै मलाई गाली आउँछ कि हर्क साम्पाङको थोत्रे गाग्रीले यो अहिलेको बजेट दिएको होइन। बालेनको भाषण इटरीमा
थियो, उहाँले पनि बोल्नु भएको थियो।
थियो, तपाईँ विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? त्यतिखेरको थोत्रे गाग्रीको कारणले यसपालिको बजेट बालेनले पठाइदिएको कि इटरीको भाषणको कुराले चाहिँ पठाइदिएको, यो चाहिँ तपाईँले छुटाउनु पर्यो है।
बजेट दिने त नेपाल सरकार नै हो।
अनि होइन हो कि, तर फेरि उहाँले चाहिँ फेरि त्यो संसदमा देख्नु भएको छ खानेपानीको लागि मागेको बजेट फेरि कुरा उठाउनु भएको छैन नि। गाग्री बोकेर जानुभयो है मेयर हुँदा, अनि गाग्री बोकेर अशोक राईले खोजेर त्यो 6 करोडमा पनि हाम्रो ठुलो विवाद, त्यहाँ अलिकति मनमुटाव चाहिँ त्यहाँ भएको हाम्रो, हामी लि भन्ने त्यो ऋण लिँदैन भन्छ।
मेयर हुनु त
यो त दिमाग खराब भएको हो कि। ऋण त अब देशले ऋण छ त त्यो यहाँ धरानले पो त्यो फिर्ता गर्छ होला त। ऊ लग्यो त उहाँ कहाँ पो, कहाँकोले लग्यो त्यो भन्दै थियो, कहाँ पो राजविराज कि भरतपुर कता लग्यो?
कुनै अर्को ठाउँ त त्यो प्रयोगमा देशको
आखिरी त त्यो त ऋण त भरतपुरको भए पनि नेपालीको, उता नेपाल अधिराज्यभरि 14 अञ्चल 75 जिल्लाभरि जता युज गरे पनि त्यो त विदेशी नै हो नि त। तर हेर्नु त यो भएको भए हर्क साम्पाङ यो 6 करोड 6 अर्ब पैसालाई फिर्ता नगरेको भए सायद हामी श्रम संस्कृतिमै हुने पनि थियौँ होला। चिसो चाहिँ त्यहाँबाट पनि पस्यो, किनभने त्यो 6 करोड ल्याउने चाहिँ सुधार नेपाल हाम्रो मेरो व्यक्तिगत पनि कोसिस छ है। फेरि यो चाहिँ बुझ्नु होला।
त्यो बेला
अशोक राई आउँदा बस्दाखेरि मेरो घरमा बस्छ पस्छ अझै पनि।
अझै पनि
हाम्रो पहिलाको म अर्कै भए पनि यतै भए पनि पहिलाको सम्बन्ध हो।
उहाँ शिक्षा मन्त्रीसम्म पनि बन्नुभयो। थुप्रो समय दिनु,
अनि मैले दाई फेरि उहाँ अशोक दाई, म दाई दाई मात्रै भन्छु, दाई पानी खुवाउनुपर्छ है, पानी खुवाउनुपर्छ, पानी खुवाउनुपर्छ, हाम्रो सुधार नेपाल मेरो पर्सनले गर्दा उसले खोजेर ल्यायो, धन्यवाद पो दिन्छ भनेको त गाली गरेर फिर्ता पो गरिदियो।
थुप्रो
यो पनि मानवता हो। त्यहाँबाट पनि हाम्रो मेन चाहिँ चिसो पसेको त्यहाँबाट पनि 6 अर्ब पैसा जब फिर्ता गर्यो हर्क साम्पाङ काम लाग्दैन, हर्के मेरो भाइ गयो अब।
अन्तिममा सर एकै शब्दमा तपाईँलाई मागेको समय 2 मिनट कति पनि सकेको छ।
ठिकै छ, काट्दै गर्नुहोस् न।
अन्तिममा तपाईँलाई भने अब पुनः तपाईँ र तपाईँहरूकै पूर्व धरानका मेयर हर्क साम्पाङ, तपाईँको तब विद्यार्थी भाइ सांसद, उहाँसँगको सम्बन्ध अब पुनः पहिला जस्तो बनिने सम्भावना कति छ?
हाम्रो राजनीतिक मात्रै हो कि
ए वैचारिक र राजनीतिक द्वन्द्व मात्रै हो, व्यक्तिगत छैन।
विचारको मात्रै हो होइन। अब उसले मलाई दाजु के गर्दैछौ भनेर फोनै गरिरहेको छ, भेट्दाखेरि एकदम राम्रो यहीँ पनि बोलेको छ। हाम्रो त्यो कुनै ऊ हिजो अस्ति पनि फोन गरेरै मैले नै लास्टमा निर्णय मेरो घरमा निर्णय भएर चाहिँ हर्क साम्पाङकोमा जाने भन्ने निर्णय मैले गरेको।
ए हिजो अस्ति
निना चन्द्रलाई टिम, हाम्रो टिमै आएको थियो 15-16 जना मेरै घरमा आएको टिम।
टिमै आएको थियो।
के हुन्छ भनेर के गर्ने लु तपाईँ उमेरले पनि म जेठो छु नि त, के गर्ने लु अलिकति अनुभवी उमेरले के गर्ने भन्दा जाउँ, तर धोका चाहिँ दिन्छ होला है, जाउँ हाम फालौँ जसुकै होस्, यहाँ कामले जित्नु छैन ब्रान्डले जित्ने हो यसै भन्यो। हर्क साम्पाङले यो शब्द मैले भनेको छु, त्यहाँबाट हर्क साम्पाङले ब्रान्ड भन्ने शब्द चलाउँदैछ उसले। मैले के भनेको भने उसले धनकुमारलाई के अरे घोषणा गरेपछि उसलाई क्यान्सल गरिसकेपछि हर्क साम्पाङ हर्क तिमीले के गरेको, ढुङ्गा बोकेर जित्ने होइन कि तिम्रो ब्रान्डले चाहिँ जित्ने हो निना, ढुङ्गै बोक्नुपर्छ के छ भन्दाखेरि उसले के भनेको छ भने फेरि पनि दोहोऱ्याएँ, धरान चाहिँ मेरो श्रमदानको उद्गम थलो हो, धनबहादुरले मात्रै ढुङ्गा बोक्न सक्छ, निना सक्दैन भन्दाखेरि निना ढुङ्गा बोक्नु सक्दैन सक्छ भने त तिमीलाई 16-17 वर्षदेखि नै थाहा थियो त, किन चाहिँ पहिला चाहिँ तिमीले चाहिँ मेयर भनेर ल्याऊ, अहिले चाहिँ फेसबुकबाट भनिदेऊ भन्दाखेरि ऊ अमुक भएको छ।
भनेपछि पुनः तपाईँहरूको व्यक्तिगत सम्बन्ध बिग्रिएको छैन, पुनः जस्तो छ त्यस्तै हुने सम्भावना देखिन्छ।
होइन, छैन छैन, उहाँको आमा हामीसँग छ भनेको के हो, त्यहाँ गहिरो कुरा छ। उहाँको आमा हामीसँग छ, म भन्दिनँ के कारणले हामीसँग छ होइन। अब नभए पनि उहाँको जेठी श्रीमती मेरो बहिनी, मेरो आफ्नो हाड पाँच छ भन्छ नि दाजुभाइ, त्यहाँभित्रको मेरो बहिनी, बहिनीको एउटा छोरी छ होइन, अझै डिभोर्स हिसाब किताब अब त्यो एक किसिमले अदालती ऊ भइसक्यो होइन, हिसाब किताब भइसक्यो।
हजुर।
त्यसो भएको कारणले हाम्रो सबै काम व्यवहार हाई हल्लो त भइरहेछ, त्यस्तो होइन। यो राजनीति त अब त्यही त बाउ छोरामा पनि त डिस्कस थाहा छ नि त, बाउ छोरा बाउ एमालेमा, छोरा काङ्ग्रेसमा होइन, आमा राजावादी, अर्को नाति होला फेरि केवादी, त्यो त हाम्रै घरभित्र पनि चलिरहेछ नि त।
थुप्रै समय दिनुभएको छ सर, विशेष समयको निम्ति धन्यवाद छ। पुनः समय मिलेमा अर्को संवाद गर्ने बाचा गर्दै आज भने तपाईँसँग बिदा मागेँ। नमस्कार हजुर।
धन्यवाद।